अगाडि बढेको छ। र आज सङ्कल्प सभा यो प्रेस मिट यहाँहरू सबैलाई अभिनन्दन सम्मान व्यक्त गर्दै अब मैले बताउन चुकेका छुटेका केही त्यस्ता कुराहरू छन् अथवा यहाँलाई केही त्यस्तो जान्न मन लागेको छ, बुझ्न मन लागेको छ भने यसभन्दा अगाडि हामीले होटल पौवामा पत्रकार सम्मेलन गरेका थियौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरू सबैलाई मौखिक अथवा समाचार माध्यमबाट इमेल इन्टरनेट मार्फत पनि जानकारी हामीले गतिविधि गराइएको छ। र जति पनि अब हामीसँग 3-4वटा कामहरू बाँकी छ। एउटा कार्यक्रम स्थल निर्माण गरेर पूर्णता दिनुपर्नेछ, अर्को तत्कालै व्यापक प्रचार प्रसारमा जानुपर्नेछ, अर्को केही निमन्त्रणका कामहरू बाँकी छन् भने अरू कार्यक्रम सुरुवात हुन बाँकी छ, भूमिहरू पूजनहरू गरेर अगाडि बढ्न बाँकी छ। र यसभन्दा अगाडि लेक साइड वार्ड नम्बर 6 बाराहीघाट र हलनचोकमा कार्यक्रमको तय स्थान गरिएको थियो, भूमि पूजन पनि गरिएको थियो। अहिले पञ्चाङ्ग निर्णायक विकास समितिबाट हामीले साइट लिएका छौँ। वैशाखको 3 गते भूमि पूजन, हाम्रो भूमि पूजन चाहिँ हाम्रो सदा शिवजी हरिहर सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गणमा हुनेछ र त्यहाँ कर्महरू अगाडि बढ्नेछन्। मूल कार्यक्रम हाम्रो वैशाख 17बाट प्रारम्भ हुनेछ। त्यसभन्दा अगाडिका जति पनि पहिलेका कार्यक्रम भनेको प्रचारात्मक तयारी स्वरूप हुनेछ। र विशेष यहाँ हामीका मुख्य कार्यक्रमहरू मैले भने अघि देवी प्रतिभाजीको कार्यक्रमहरू पनि मैले हजुरलाई भने, अनुराधा पाण्डेज्यूको चैत्र 29 गतेदेखि वैशाखको 5 गतेसम्म, वैशाख 5देखि 18 गतेसम्म देवी प्रतिभाजी हुनुहुन्छ भने यो बिचबिचमा धेरै व्यक्तित्वहरू आउँदै जानुहुन्छ र वैशाख 17देखि जेठ 26मा सबैभन्दा बढी पाहुनाहरूको आगमन हुँदैछ। र हाम्रा विभिन्न र्यालीहरू पनि छन्, यहाँहरूलाई म बताउन चाहन्छु। प्रचारात्मक कार्यक्रम चैत्र 17देखि वैशाख 10सम्म बृहत साइकल र्याली हुन्छ हाम्रो वैशाखको 11 गते हुन्छ। ट्याक्सी प्रभात फेरी वैशाखको 12 गते हुन्छ। मोटरसाइकल प्रभात फेरी र्याली वैशाख 13 गते हुन्छ। डुङ्गा र्याली फेवातालमा वैशाख 14 गते हुन्छ। पैदल यात्रा घर दैलो कार्यक्रम हामीले वैशाखको 14 गते गर्छौँ, यस क्षमा चाहन्छु 15 गते गर्छौँ। विशाल दसौँ हजार आमा समूहद्वारा, दसौँ हजार आमा समूह आमाहरूद्वारा चाहिँ हाम्रो विशाल मङ्गलमय कलश यात्रा हुनेछ। 11,000 त कलश मात्रै छ हाम्रो, 2-3 ट्रक कलश यहाँ आउनेवाला छ केही दिनमा। यो शोभा कलश यात्रा 17 गते हाम्रो पूर्वाङ्ग हुन्छ। हाम्रा निरञ्जनी अखडाका महामण्डलेश्वर आचार्य महामण्डलेश्वर भारतका प्रसिद्ध धर्मगुरु कैलाशानन्द गिरिजी महाराजको कोटीहोममा सवारी हुनुहुनेछ। अहिले हाम्रा राजनेताहरू नेपालका विभिन्न निकायका प्रमुखहरू को कति बेला कसरी आउने भन्ने कुरा अहिले हामीले सार्वजनिक गरिहाल्ने समय भएको छैन, उहाँहरूलाई हामीले निमन्त्रणा गर्दैछौँ। र नेपाल सरकार हाम्रो महामहिम राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रतिनिधि सभाका सभामुखज्यू, राष्ट्रिय सभाका सभामुखज्यू, प्रधान न्यायाधीशज्यू, सबै सातै प्रदेशका प्रदेश प्रमुखज्यूहरू, सातै प्रदेशका मुख्यमन्त्रीज्यूहरू, सातै प्रदेशका सभामुखज्यूहरू, विभिन्न उच्च निकायका पदाधिकारीहरू, सङ्घीय सरकारका मन्त्रीगणज्यूहरू, माननीय सांसदहरू, प्रदेशका मन्त्रीज्यू सबैलाई अब भोलिबाट निमन्त्रणा गर्न हाम्रो टोली विभिन्न क्षेत्रमा दुई चारवटा गाडी गरेर पनि जाँदै हुनुहुन्छ र केही व्यक्तित्वलाई निमन्त्रणा गरिसकेको अवस्था पनि छ। यो यहाँलाई जानकारी गराउँदै कोटीहोम महायज्ञका साइटहरूको विषयमा यहाँ पत्रमा छ। भूमि पूजन वैशाख 3 गते बिहान 11 बजे, यज्ञ कुण्ड खन्ने मूल कुण्ड खन्ने सोही दिन 11 बजे, 11 बजे 11 बजे, कोटीहोम महायज्ञ पूर्वाङ्ग वैशाख 17 गते बुधबार सोही 7:27 बजे हुन्छ। वैशाख 19 गते हवनात्मक कार्य प्रारम्भ हुन्छ। त्यसै दिन अरणी मन्थन, अग्नि मन्थन, जो काठले काठ घोटेर जो अग्नि प्रज्वलित गरेर यो हामीले सोही दिन 19 गते 6:44 बजे बिहान यज्ञकुण्डमा अग्नि प्रवेश गराउने सोही दिन सोही 7:15 बजे अग्निमा समिधा दान गर्ने, समिधा।
प्रज्वलन गर्ने 7:19 बजे उसै दिन 19 गते अग्निकुण्डमा आहुति प्रदान गर्ने सोही दिन 8:05 जाँदा हुन्छ। र कोटी होम महायज्ञको विधिवत पूर्णाहुति गरी अभिषेक र प्रसाद ग्रहण गर्ने जेठ 26 गते हुन्छ। र यस बीचमा 25,000 नरिवल यज्ञ भगवानलाई, हरिहर मन्दिरलाई र तालबाराही मातालाई 25,000 नरिवल पनि अर्पण गरेर सारा लाखौँ भक्तहरूलाई हामीले त्यो प्रसाद पनि गर्नेछौँ। र दैनिक रूपमा 5,000 जनाभन्दा बढीलाई प्रसादको व्यवस्थापन गरिएको छ र प्रत्येक दिन 1,500 भन्दा बढीलाई निःशुल्क आवासको व्यवस्था यहाँ गरिनेछ र प्रत्येक दिन 1,000 भन्दा बढीलाई आन्तरिक रूपमा भोजनको व्यवस्था, निःशुल्क भोजनको व्यवस्था गरिएको यहाँलाई जानकारी गराउन चाहन्छु। यो वैदिक सत्य सनातन धर्मको जगेर्ना, ओमकार परिवारको एकता, विश्वको शान्ति, नेपाली सबैको श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनीको सुख शान्ति र समृद्धिको कामना गर्दै यो यज्ञको परिकल्पना गरिएको, सङ्कल्प गरिएको र यसमा करोडौँ रुपियाँ खर्च छ। र आजसम्म हामीले पोखरामा एक रुपियाँ पनि सहयोग मागेका थिएनौँ। आज हाम्रा तिनजना दानवीरले एक एक लाखभन्दा बढी दान यहाँ घोषणा पनि गर्नुभएको जानकारी यहाँ समक्ष जानकारी गराएँ, खबर गरेँ। हाम्रो निर्देशक शङ्कर गुरुबाट अहिले खाता खोल्नु भएको छ रु 1 लाख रुपियाँ, जगन्नाथ गुरुबाट रु 1 लाख रुपियाँ, हाम्रो मिलन रावलजीबाट 1,11,000 रुपियाँ हुनुहुन्छ, उहाँले प्रदान गर्नुभएको छ। र हाम्रो मुख्यतः यहाँ कुनै पनि त्यस्तै ठुलो करोडौँ अर्बौँ आर्थिक सङ्कलन गर्ने कुनै लक्ष्य नभए तापनि स्व इच्छाले दानवीरहरूले दिनुभएको, हामी कसै कहाँ पैसा माग्न जाँदैनौँ, कसै कहाँ करकाप गर्दैनौँ, कसैलाई ल पैसा दिनुहोस् भनेर हामीले बाहिर गएर ढोका ढकढकाउने छैनौँ। हामी सबैलाई मञ्चमा आएर, सचिवालय आएर स्व इच्छाले जसले जे दिनुहुन्छ, चामल दिए पनि, दुबो दिए पनि, फुलपाती दिए पनि, धान दिए पनि, घरको अन्न दिए पनि अथवा आएर स्वयंसेवा गरे पनि हामी सबैलाई स्वागत गर्नेछौँ। एकदमै पारदर्शीका साथ एक रुपियाँ पनि दायाँ बायाँ नभइकन हरेक दिन त्यो हिसाब सार्वजनिक गरिनेछ। रसिद 500 भन्दा बढीको रसिद नकाटिकन हामीले 500 भन्दा बढीको एक रुपियाँ पनि लिने छैन। त्यो 500 भन्दा तलको रकम सबै दान पात्रमा हुनेछ। त्यसको पनि अनुगमन समिति, आर्थिक व्यवस्थापन समिति यहाँ हुनेछ र यसको पछि पत्रकारहरूको माझ सबै आम भक्त सार्वजनिक सुनवाई गरेर यसलाई सार्वजनिक पनि गर्नेछौँ। यदि खर्च सङ्कलन भएर, खर्च व्यवस्थापन भएर यज्ञमा दान प्राप्त भएको अवस्थामा हामीले हरिहर मन्दिरलाई केही दान सेवा अर्पण गर्ने, यहाँका गौशाला गुरुकुललाई केही सेवा अर्पण गर्ने, सँगसँगै हाम्रो पहिला हामीले वचन प्रतिबद्धता गरे अनुरूप कैलाश शिवजीको धाम जो कैलाश शिवमणि धाम छ, जो गिरिराज अधिकारी बुवा अध्यक्ष हुनुहुन्छ, त्यहाँ सहयोग गर्ने र मुक्तेश्वर मन्दिरको जो 72 सालको भूकम्पले गरे क्रियापुत्री भवन अहिले पनि टेकासा लगाएर, बाँसको टेकासा, फलामको टेकासा लगाएर राखेको छ, अडाइएको छ, त्यसलाई नयाँ क्रियापुत्री भवनमा सहयोग गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ। र मानव सेवा फाउन्डेसनको अक्षय कोष स्थापना गर्ने, आज हाम्रा आश्रमका बालबालिकाको यहाँ प्रस्तुति पनि हजुरहरू कतिले देख्नुभयो होला। र 85 जनाभन्दा बढी अभिभावकविहीन बालबालिका अहिले हाम्रो आश्रम ललितपुरमा आश्रित हुनुहुन्छ। उहाँहरूको लागि जमिन प्राप्त गरेर भवन निर्माण गर्नलाई शिलान्यास गरिएको छ। आश्रम भक्तपुरमा ज्येष्ठ नारी आश्रमको लागि शिलान्यास गरेको छ। केही रकम बचेछ भने त्यहाँ पनि लगाउने भनेर जमर्को छ, नभए पनि केही छैन। यज्ञ हुन्छ, आर्थिक सङ्कलन होस् नहोस्, हामी त्यो पाटोभन्दा पनि धर्मको जगेर्नाको लागि सातै प्रदेशमा यज्ञ गर्ने सङ्कल्प पहिले नै लिएको हुनाले त्यो सङ्कल्प अनुरूप दोस्रो यज्ञ यहाँ हुँदैछ।